समेत थिएन, इच्छा त के कुरा गर्नु, कल्पना समेत थिएन। आफू गरेर श्रीमानलाई धम्काउने
अब चाहिँ धम्काउनुहुन्छ।
बरु आफूले पाल्नुपर्ने अवस्था आओस्, उसले पाल्नुपर्ने अवस्था नआओस्।
अर्काको आसमा नपर्ने।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने।
के माया टाढा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाचा कसम खाने
कसम खाने, बाचा
खाने हो।
कसम।
कसम खाने।
आइरनमा पसेको फलाम हतियार बनिसकेको हुन्छ, त्यो हतियारसँग डराउने गराउने।
हेलो नमस्ते दर्शक वृन्द, स्वागत छ तपाईहरुलाई सूत्र इन्टरटेनमेन्टमा र तपाईहरुको साथमा छु म मोनिका। आज मेरो साथमा भने दुईजना एकदमै प्यारी प्यारी मान्छेहरू हुनुहुन्छ। कार्तिक 16 गतेबाट चाहिँ देशभरि मालिका फिल्म प्रदर्शन हुँदैछ र उहाँहरू दुईजना मुख्य कलाकारहरू मसँग हुनुहुन्छ, कमला ओली र शर्मिला रावल। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ सूत्रमा। नमस्ते, के चल्यो आजको दिन, कस्तो बित्यो, के चल्दैछ भन्न खोजेको?
धन्यवाद।
आजको दिन एकदमै रमाइलो भएर बितिरहेको छ।
रमाइलो भइरहेछ अनि फिल्मको प्रमोसन्सहरू पनि भइरहेछ है, धमाधम इन्टरभ्युजहरू आइरहेछ है।
हजुर हजुर,
कतिको इन्टरभ्यू दिँदा दिँदा थाक्नु भएको छ कि छैन?
छैन।
छैन त्यति थाक्यो।
थाकेको छैन।
हजुर
अनि अब फिल्म अब प्रदर्शन हुनलाई अब केही दिन मात्रै, दुई दिन मात्रै बाँकी छ होइन, कस्तो भइरहेछ त?
हजुर,
कस्तो डर लागेको छ कि अनि उत्सुकता छ कि छैन?
डर लागेको छैन।
के होला मेरो फिल्म जस्तो भएको छैन,
हजुर, डर त लागेको छैन, अझै कस्तो होला के भन्ने लागिरहेको छ।
के होला भन्ने लागिरहेछ है।
हजुर
अनि अब मालिकाको कुरा गर्नु पर्दाखेरि हजुर दुईजना मालिकाको पात्र हुनुहुन्छ है, हजुर पनि मुख्य पात्रमा हुनुहुन्छ होइन, कस्तो भयो हजुरको अनुभव यो फिल्ममा चाहिँ काम गर्दाखेरि?
हजुर हजुर, फिल्ममा काम गर्दा त रमाइलो भएको छ। अब पहिला धेरै कुराहरू सिकेको थिएन, अहिले धेरै कुराहरू सिक्न पाएको छ। बालविवाह गर्नु हुँदैन भन्ने मात्र थाहा थियो पहिला, अहिले गएर बालविवाह गर्नुपर्छ अब गर्नु हुँदो रहेनछ। 20 वर्षभन्दा पछाडि गऱ्यो भने पढ्न पाइँदैन, घर परिवारको सारा जिम्मेवारी आफैले भोग्नुपर्छ। अनि त्यस पछाडि घर परिवारको दबाब हुन्छ, अनि त्यो शिक्षा सिक्न पाइँदैन, त्यस्तै कुराहरू सिकिरहेको छु।
तपाईँले चाहिँ के सिक्नुभयो?
मैले पनि 20 वर्षभन्दा अगाडि बिहे गर्ने भनेपछि अब घरको समस्याहरू अब हेपिने, धेरै कुरा हेपिन्छ। अनि अर्काले हेपेर अब त्यस्तो नहेपिने हिसाबले अब आफूले केही गरेर खान सकिन्छु भन्ने हिसाब त्यस्तोसम्म भइसकेपछि बिहे गर्ने अनि अब सानै उमेरमा बिहे नगर्ने भन्ने कुरा।
पहिला चाहिँ सोच्नु भएको थियो कि थिएन म पनि फिल्म इन्डस्ट्रीमा पुग्छु, मैले पनि फिल्म खेल्छु भन्ने पहिला कुनै इच्छा थियो कि थिएन?
थिएन पहिला, कल्पना समेत थिएन, इच्छा त के कुरा गर्नु, कल्पना समेत थिएन। अनि त्यस पछाडि एक्कासी फिल्म खेल्ने नरबहादुर सर यहाँदेखि नलगाड नगरपालिका यस्तै क्यारेक्टर खोज्दै जानुभएको रहेछ। नभेटेर घर फर्किँदाखेरि यस्तो म सडकको छेउनेर साथीहरूसँग गफ गरिरहेको बेला अब गाडी पार्किङ भइरहेको थियो। त्यस बेला अनि नरबहादुर सरले हेर्नुभएछ, तर हामीलाई याद भएन। नानी तिमी फिल्म खेल्छौ भन्नुभयो। कहिले चलचित्र पनि हेरेको थिइनँ, अनि त्यसबाट फिल्म के हो कता हो यहाँ त्यहाँ नथाहा नचिनेको मान्छेले सोधिरहेको बेला अब खेल्दिनँ भने अनि नरबहादुर सरले खेल न खेल राम्रो हुन्छ भन्नुभयो। तर राम्रो त हुन्छ होला, न अपरिचित मान्छेले सोधेपछि कसरी अँ भन्न सकिन्छ भनेर मैले नाइ भने। अनि त्यस पछाडि आमा बुवालाई पनि सोध्नुभयो, अनि आमाले पनि नाइ भन्नुभयो, बुवाले पनि नाइ भन्नुभयो। अनि त्यहाँदेखि खेलाउनु न राम्रो हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि नाइ नखेल्ने खेल्ने भन्नुभयो। अनि त्यहाँदेखि नरबहादुर सर फर्किहाल्नुभयो। त्यस पछाडि चैत 4 गते कुरा भएको थियो, अनि 8 गतेदेखि इक्जाम थियो, म उता इक्जामतिरै बिजी भएँ। त्यस पछाडि 1.5 महिनापछि फिल्म खेल्न यहाँ आएँ।
तपाईँ चाहिँ कसरी यो फिल्ममा आबद्ध हुनुभयो?
म चाहिँ कम्प्युटर इन्स्टिट्युटमा कम्प्युटर सिकिरहेको बेलामा नरबहादुर सर जानुभएको थियो। सरसँग परिचय गर्नुभयो कि मैले हामीलाई त्यस्तो वास्ता भएन कि को आयो के भयो। अब त्यो कम्प्युटर इन्स्टिट्युटमा त धेरै मान्छेहरू आउनु जानु, सरले सरसँग परिचय गर्नुभयो। हामीलाई के हामी आफ्नै सुरुमा कम्प्युटर चलाइरह्यौँ, कहीँ यता उता हेर्ने कुरा भएन। अनि मसँग परिचय गर्छु भन्नुभयो। मलाई कस्तो लाग्यो, को मान्छे आयो परिचय गर्छु, मलाई कस्तो डर लाग्यो मलाई के नराम्रो काम बिगारेको छु कि त के आफूलाई अर्कै लाग्यो। अनि त्यस पछाडि तिमी फिल्म खेल्छौ भन्नुभयो, जस्तै खै थाहा छैन मलाई अनि भने मैले। अनि त्यस पछाडि अनि लास्टको रोल छ बेहुलीको, अब खेल न अनि भन्नु, खै मैले थाहा भएन अब के हुन्छ, घर सोध्नुपर्छ अनि भने घरमा सोध अनि राम्रो छ हामी हेरेछु अब भन्दा अब यस्तो चिनजान गर्दै जाँदा मामा पर्नु हुँदो रहेछ अनि राम्रै हुन्छ अनि खेल भन्नुभयो।
ए
खै त्यही पनि घरमा सोध्नु पऱ्यो अब भनेर सोधेँ बुवालाई फोन गरेर सोधेको त फिल्म खेल्न गयो कि पढ्न गयो?
गाली गर्नुभयो।
हजुर, बुवाले गाली गर्नुभयो, पढ्ने सुरु गरेँ के फिल्म खेल्ने भन्नुभयो। अनि त्यसरी अब सबैले भन्दाखेरि ठुलोबुवाहरू सबैले भन्दाखेरि ल ठिकै छ नि त त्यसो भए यहीँ भएपछि भनेर अब मान्नुभएको, नत्र त गाली गर्दै हुनुहुन्थ्यो।
अनि अब यो फिल्म खेलिसकेपछि चाहिँ परिवारले चाहिँ के भन्नुहुन्छ त?
फिल्म खेलिसकेपछि त राम्रै भयो। अनि अब फिल्मभन्दा पनि पढ्न पर्छ धेरै कुरा, धेरै कुरा जान्यो, अब ठिकै छ, अबदेखि पढ्नुपर्छ। अब त्यसै मौका पऱ्यो भने खेल्ने, नत्र पढ्ने नै भन्नुहुन्छ।
तपाईँलाई चाहिँ के भन्नुभयो घरमा?
अब घरमा पनि त्यस्तै त अनि अगाडि नबुझेर यताउता गर्नुभएको थियो। अब फिल्मभन्दा बढी पढाइमा ध्यान देऊ, फिल्म भन्ने कुरो पछाडिको जे गर्दा पनि पढाइ नै महत्त्व छ भनेर भन्नुभएको छ। पढाइलाई निरन्तरता दिने, फिल्म अब त्यस्तो खेल्ने अब हालै खेल्छु पनि भन्न सकिँदैन, खेल्दिनँ पनि भन्न सकिँदैन, त्यस्तो नै छैन सोच्नु।
फिल्म खेल्नुभन्दा अगाडि रेखा दिदीलाई चिन्नु भएको थियो कि थिएन?
थिएन, रेखा दिदीको नाम मात्र सुनेको थिएँ, फिल्म खेल्छु रे भन्ने मात्र थाहा थियो। अब खेल्छ खेल्दैन अब केही पनि थाहा थिएन।
अनि अब रेखा दिदीलाई चिनिसकेपछि चाहिँ रेखा दिदी मान्छे कस्तो लाग्यो त तपाईँलाई?
रेखा दिदी अब चिनिसकेपछि हरेक कुराहरू सुन्दा राम्रो हुनुहुन्छ, राम्रो लाग्यो।
सबैभन्दा मन परेको चाहिँ तपाईँलाई चाहिँ, तपाईँ भन्नु न, तपाईँ बोल्नु नै भएको छैन अघि। रेखा दिदीको सबैभन्दा मन परेको चिज चाहिँ तपाईँलाई के लाग्यो?
रेखा दिदीको मलाई सबै चिज मनपर्छ।
जस्तै अब एक दुईटा भन्नु पर्दाखेरि।
रेखा दिदीको बानी व्यवहार मनपर्छ।
तपाईँहरू दुईजना चाहिँ के हो, पहिलेदेखि साथी हो?
थिएन, यो फिल्म खेल्दै गएको बेला त्यतिखेर भेट भएर त्यतिखेरदेखि साथी भएको, त्योभन्दा अगाडि केही पनि थाहा थिएन।
ओहो, चिनजानै थिएन
त्योभन्दा अगाडि ठाउँ चाहिँ एकै ठाउँमा बस्नुहुन्थ्यो?
हो, जिल्ला चाहिँ एउटै हो, ठाउँ चाहिँ फरक हो फेरि।
नै, अब ठाउँ गाउँ फरक
ए अहिले तपाईँहरू त्यो मैले चाहिँ होइन यति सँगै देखेको भएर बेस्ट फ्रेन्ड हो कि क्या हो दुईजना, उहाँलाई चाहिँ फिल्ममा लिनुभएको भएर उहाँलाई पनि लिएको हो कि क्या हो भन्ने मेरो दिमागमा आइरहेको थियो कि त्यस्तो।
होइन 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 होइन,
त्यस्तो होइन।
अनि दुईजना बिच अहिले मित्रता कस्तो छ त?
एकदम राम्रो छ।
फिल्मले गरेर तपाईँहरू दुईजनालाई चाहिँ सँगै लिएर आयो होइन?
हजुर
अब यस पछाडि दोस्ती यतिकै कायम हुन्छ कि हुँदैन त?
हुन्छ,
सधैँभरि यतिकै दोस्ती?
यतिकै हो।
अब यत्रो दिन अब फिल्म पश्चात होइन यति समय तपाईँहरू सँगै बस्नु भइसक्यो, एकअर्काको अलिअलि आनी बानी त थाहा होला होइन?
हजुर।
उहाँको सबैभन्दा मनपर्ने र राम्रो दुईटा बानी र उहाँको सबैभन्दा मनपर्ने र राम्रो दुईटा बानी, दुईटाले भनिदिनु पऱ्यो। पहिला तपाईँको पालि, के मनपर्छ उहाँको सबैभन्दा, उहाँको बानी कस्तो लाग्छ?
उनको बानी राम्रो लाग्छ, अब धेरै बोल्दैन अनि धेरै नराम्रो कुरा गर्दैन, नराम्रो व्यवहार गर्दैन।
अनि तपाईँलाई?
मलाई पनि एकदम राम्रो लाग्छ, कुरा सबै कुरा गर्दा सबै कुराहरू मिल्छ, अनि त्यसरी अब राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
अनि तपाईँहरूलाई यो फिल्मको एकदमै फेमस गीत अहिले एकदमै चर्चामा आइरहेको हल्का माया के माया, यो गीत आउँछ कि आउँदैन? गाउन आउँछ? दुईजनाले सँगै गाइदिनु न एकचोटि।
कहिले गएको छैन मैले त,
यो गीत सुन्नु भएको छैन?
आउँदैन गाउनु
सुने त
यस्तो पपुलर
गीत चाहिँ यो त पुरै
सुनेको छु,
छ।
सुनेको छु, तर यो गाउनु चाहिँ आउँदैन कस्तरी।
आएको छैन।
ल हामी सँगै गाउँ न त, दुई लाइन मात्रै। यस्तो छ, हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने।
हुन्छ। हजुर
ल सँगै गाउँ न त है, गाउँ न त।
हजुर।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा
हल्का माया के माया टाढा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने,
टाढा लगाउने
लगाउने।
बाचा कसम खाने हो, कसम
त कसम खाने हो, बाचा कसम खाने हो।
आउँदो रहेछ त, किन आउँदैन भनेको?
होइन, त्यस्तो कहिले नगाएको आउँदैन कि, यति नै हो।
योभन्दा अगाडि फिल्म खेल्नुभन्दा अगाडि हुन्छ नि अब कहिलेकाहीँ अब स्कुलहरूमा नाचगान प्रतियोगिता अथवा यस्तो कुनै प्रतियोगिताहरूमा भाग लिनुभएको थियो कि थिएन?
थिएन, मैले त केहीमा पनि लिएको थिइनँ।
थिएन? अहिलेसम्म थिएन?
थिएन।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 11।
अनि तपाईँ?
12
बाफ्रे, 11-12 क्लाससम्म पुगिसक्दा पनि एउटा पनि प्रोग्राममा भाग लिएको छैन?
अरूमा लगे पनि, अरूमा त लग्यो, तर यस्तो गाउने नाच्नेमा चाहिँ लगेन।
लगिएन।
हजुर नै
एक्टिङ गर्नलाई चाहिँ रुचि थियो कि थिएन पहिलादेखि?
थिएन।
थिएन।
अब केटी कहाँ त्यस्तो केटी मान्छेलाई त अलिकति ऐना अगाडि हेरेर नखरा गर्ने, अब फिल्महरूको कहिलेकाहीँ हिरो हिरोइनको कपी गर्ने त्यस्तो पनि कहिले भएन?
भएन भएन,
अहिले यो फिल्म खेलिसकेपछि चाहिँ एक्टिङ भनेको के रहेछ थाहा पाउनु भयो कि थाहा पाउनु भएन त?
थाहा पाएँ।
भयो। थोरै अलिकति आफूले यो फिल्ममा गर्नुभएको सिन अथवा एउटा कुनै डायलग एउटा भनेर सुनाइदिनुहोस् न हामीलाई दर्शकहरू।
मैले यो फिल्ममा बोलेको डायलग एउटा भन्छु।
हुन्छ, अलि फिलिङ्समा है, दर्शकहरूले हेरिरहनु भएको छ नि तपाईँलाई पनि, अलिक फिलिङ्समा यता यता हेरेर।
हजुर। आइरनमा पसेको फलाम हतियार बनिसकेको हुन्छ, त्यो हतियारसँग डराउने गर भनेर बोल्न।
यो सिक्नुभयो तपाईँको एउटा डायलग कुनै यता क्यामेरामा हेरेरै दर्शकहरूले हेरिरहनु भएको छ।
मेरो हाम्रो सोच परिवर्तन नभई संसार परिवर्तन हुँदैन। अब त्यसैले हाम्रो समय आएको छ मौन तताउने भन्ने डायलग भनेको।
यस्तो खतरा खतरा डायलगहरू सिक्नु भएको छ है तपाईँहरूले यो फिल्मबाट।
हजुर हजुर हजुर।
अब यो फिल्मले चाहिँ नि, यो फिल्मले चाहिँ तपाईँहरूलाई मेन शिक्षा चाहिँ के दियो र अब गाउँघरमा गएर छरछिमेकलाई अथवा आफ्नो परिवारलाई चाहिँ तपाईँहरूले के सिकाउनुहुन्छ?
यो फिल्मले मेन शिक्षा भनेको त अब बालविवाह गर्नु हुँदैन, छोरी मान्छे हेपेर बस्नु हुँदैन, अब कुनैको कसैको पनि दबाबमा नपरोस्, अर्काले दबाबमा पार्नुभन्दा आफूले पार्न सिकोस्।
छोरी मान्छे भएर आफू बलियो हुनुपर्छ होइन त?
हजुर हजुर
अनि योभन्दा अगाडि होइन फिल्म खेलिसकेपछि चाहिँ तपाईँहरूमा अलिकति परिवर्तन आएको छ अरे भन्ने हामीले पनि सुन्न पायौँ होइन। पहिला कस्तो हुनुहुन्थ्यो र फिल्म खेलिसकेपछि कस्तो भयो, के के बानीहरू चेन्ज भयो त आफ्नो?
अब पहिला अब यस्तो कसैसँग पनि बोलेको थिएन, अब एक्कासी आएर अब यत्रो मिडियाहरूसँग बोल्न पायौँ, अब डायलगहरू भयो, अब सबैसँग त अहिले त आफूले पनि केही गर्न सक्छु र अर्कालाई पनि सिकाउन सक्छु भन्ने यसमा भयो। अब त्यस्तो डर सर लाज यस्तो लाग्दैन अहिले त।
अब लाग्दैन होइन त?
हजुर
अब एकदमै केटी मान्छे भयो भने म केही गर्न सक्छु भन्ने छ होइन त, दृढ
हजुर
हजुर हजुर अँ।
विश्वास। हजुरलाई चाहिँ के के लाग्यो, के के बानीहरू परिवर्तन भयो आफ्नो?
अब पहिला बालविवाह गर्नु हुँदैन भन्ने मात्र थाहा थियो, अब के हो के हो केही पनि थाहा थिएन। अहिले गर्नु हुँदो रहेनछ, गरेपछि पढ्न पाइने रहेनछ, घर परिवारको सारा जिम्मेवारी भोग्नु पर्दो रहेछ, समाजमा नराम्रो बनिने रहेछ भन्ने कुराहरू परिवर्तन भएको
तपाईँहरू बस्नुभएको गाउँ जाजरकोट होइन, जाजरकोटमा जहाँ तपाईँहरू बस्नुहुन्छ त्यतातिर चाहिँ बालविवाहहरू हुने गरेको छ कि छैन?
छ। त्यो पहिला पहिला हुने गरेको थियो, अब अहिले भएको छैन।
तपाईँहरूको छरछिमेकमै कसैको बालविवाह भएको देख्नु भएको छ?
छरछिमेकमै त भएको छैन, अलि टाढो भएको छ भन्ने सुनिरहेको।
सुन्नु मात्रै भएको थियो, अब चाहिँ गएर चाहिँ बालविवाह गर्नु हुँदैन रहेछ भन्ने शिक्षा गएर दिनुहुन्छ होइन त?
हजुर
हजुर।
हजुर
त्यसो भए अब 16 गते फिल्म रिलिज हुँदैछ होइन, अनि त्यसपछि दर्शकहरूलाई चाहिँ आफ्नो फिल्मको बारेमा चाहिँ हेरिदिनुहोस् भनेर कसरी भन्नुहुन्छ?
हजुर। तिहारको शुभकामना सहित सम्पूर्ण दर्शकहरूले माया गरेर साथ दिएर हेरिदिनु होला भन्ने चाहन्छु।
अब हामी जस्तै थुप्रै चेलीहरू हुनुहुन्छ नि त, जसले चाहिँ बालविवाहको शिकार हुनुभएको छ, उहाँहरूमा चाहिँ जनचेतना पुगेको छैन होइन, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, उहाँहरूको परिवारहरूलाई पनि होइन कस्तो खालको शिक्षा दिन चाहनुहुन्छ तपाईँहरू?
हजुर हजुर। अब गर्नु हुँदैन है, अब अगाडिको नबुझेर जनचेतना नभएर गरे पनि अबदेखि गर्नु हुँदैन। अब हामीले मात्रै फिल्म खेलेर सिकेर भएन कि अब सबैलाई सिकाउनु पर्छ, तिमीहरूले पनि बुझ्नुपर्छ भनेर सिकाउँछु।
परिवारलाई पनि चाहिँ के भन्नुहुन्छ, उमेर थोरै भएको आफ्नो चेलीहरूलाई चाहिँ विवाह गर्न नदिनुहोस् होइन, कति समस्याहरू आउन सक्छ, शारीरिक तथा मानसिक समस्याहरू होइन, यस्तो ज्ञानहरू चाहिँ तपाईँहरू अब गएर बाँड्नुहुन्छ होइन त?
हजुर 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 हजुर।
तपाईँहरूलाई चाहिँ भविष्यमा के बन्ने लक्ष्य छ?
टिचर।
तपाईँलाई टिचर बन्ने लक्ष्य छ, तपाईँको?
हजुर
मेरो त अब आयोग तयारी गरेर खर्च लक्ष्य त्यही हो, अब त्यो पुरा हुन्छ नहुन्छ।
भनेपछि सरकारी जागिर खाने विचार छ तपाईँको होइन त?
हजुर हजुर।
हजुर
अब आफू पनि सक्षम भएर, अब हाम्रो समाजमा के छ भने केटा मान्छेले मात्रै कमाउने अनि केटी मान्छेलाई पाल्ने, केटी मान्छे चाहिँ घर गृहस्थी धन्दा सम्हालेर बस्नुपर्ने छ होइन।
हजुर। हो हो।
तपाईँहरूको सोच चाहिँ त्यस्तो छ कि छैन, म एउटा सानोतिनो जागिर खान्छु अनि मेरो श्रीमानले मलाई पालिहाल्नुहुन्छ भन्ने खालको सोच छ कि कस्तो खालको सोच छ?
आफू गरेर श्रीमानलाई धम्काउने
अब चाहिँ धम्काउनुहुन्छ?
बरु आफूले पाल्नुपर्ने अवस्था आओस्, उसले पाल्नुपर्ने अवस्था नआओस्।
अर्काको आशमा नपर्ने।
भनेपछि अब चाहिँ होइन, अब म श्रीमानलाई पाल्छु भन्ने खालको कुरा आयो होइन त?
हजुर।
घर परिवारमा गएर पनि यही भन्नुहुन्छ। अब कति होइन, अब यसो दिमागमा राख्दाखेरि चाहिँ कति वर्षको उमेरमा चाहिँ चेलीहरूले चाहिँ विवाह गर्दा ठिक होला जस्तो लाग्छ त अहिले चाहिँ तपाईँहरूलाई?
त्यस्तै 25-26 मा गर्दा ठिकै होला भन्ने लाग्छ।
भन्न खोजेको आफू सक्षम भइसकेपछि अनि आफ्नो शारीरिक बनोट तथा मानसिक चाहिँ परिपक्व भइसकेपछि मात्र होइन त?
हजुर।
त्यसो भए अब तपाईँहरूलाई चाहिँ दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ, साथ दिनुभएको छ।
हजुर।
कहाँको चेलीहरूले चाहिँ आएर होइन रेखा थापाको चाहिँ यस्तो सन्देशमूलक फिल्ममा चाहिँ अभिनय गर्नुभएको छ, तपाईँहरूले पनि धेरै कुराहरू सिक्नु भएको छ होइन।
हजुर। हजुर।
तपाईँहरूलाई माया गरिदिने, मन पराइदिने दर्शकहरूलाई के भन्नुहुन्छ आफ्नो फिल्मको बारेमा अथवा आफ्नो बारेमा के भन्नुहुन्छ?
अब तिहारको शुभकामना सहित आउँदै गरेको यही कार्तिक 16 गते मालिका फिल्म रिलिज हुँदैछ। सम्पूर्ण दर्शकवृन्दहरूले आएर हेरिदिनु होला भन्ने म चाहन्छु।
तपाईँ के भन्नुहुन्छ? तपाईँ त बोल्दै बोल्नुहुन्न है धेरै।
म बोलिरहेको छु। म पनि अब आउँदै गरेको तिहारको शुभकामना छ सबै दर्शकहरूलाई। अनि 1 कार्तिक 16 गते हाम्रो फिल्म मालिका फिल्म रिलिज हुँदैछ। दर्शकहरू आएर अब यो फिल्म भनेर नसोचेर अब चेलीहरूको लागि महत्त्वपूर्ण, अब छोरीहरूको लागि स्वर्णिम नेपाल भन्ने अभियान चलिरहेछ, त्यसै अन्तर्गतको यो फिल्म हो। हजुरहरू आएर सबैले हेरिदिनु होला, एकपल्ट हेरेर हामीलाई सल्लाह सुझाव दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद, आज मलाई समय दिनुभयो। हाम्रो सूत्र इन्टरटेनमेन्टको सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूलाई चलचित्रको लागि बधाई तथा शुभकामनाको साथसाथै आगामी दिनहरूमा आफ्नो जीवनहरूमा उत्तर उत्तर प्रगति होस् हजुरको होइन। अनि अब आउँदै गरेको तिहारको पनि शुभकामना। तिहारमा भैली खेल्ने गर्नुभएको छ कि छैन?
छ।
छ।
छैन, छ। त्यसो भए यसपालि राम्रोसँग भैली खेलेर होइन टन्न पैसा कमाएर भैलीमा होइन रमाइलो गर्नु होला है त।
हजुर। हजुर।
आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला। Thank you, bye bye.
Thank you so much.